चीनले अमेरिकी टिकटक एलन मस्कलाई बेच्ने सम्भावना खोज्दै। दर्शकबिन, चिनिया अधिकारीहरूले भिडियो सेयरिङ प्लेटफर्म टिकटकले चीनबाट तत्काल विनिवेश गर्नुपर्ने अमेरिकी कानुनको सामना गरिरहेको बेला अर्बपति एलन मस्कलाई अमेरिकी टिकटक सञ्चालन बेच्ने सम्भावना रहेको पाइएको छ। अमेरिकी सरकारले टिकटकले बेजिङलाई डाटा सङ्कलन गर्न र प्रयोगकर्ताहरूको जासुसी गर्न अनुमति दिएको आरोप लगाएको छ। चीन र बाइटडान्सले ती दाबीलाई कडा रूपमा अस्वीकार गरेका छन्। टिकटकले अमेरिकी सर्वोच्च अदालतमा अपिल गर्दै कानुनलाई चुनौती समेत दिएको छ। उत्तर कोरियाद्वारा पूर्वी सागरमा अज्ञात क्षेप्यास्त्र प्रहार। उत्तर कोरियाले मङ्गलबार पूर्वी सागरतर्फ अज्ञात प्रक्षेपास्त्र प्रक्षेपण गरेको दक्षिण कोरियाको सेनाले जापानको सागर भनेर पनि चिनिने पानीको निकायलाई उल्लेख गर्दै जनाएको छ। प्योङयाङले प्रशान्त महासागरमा देशका प्रतिद्वन्द्वीहरूलाई रोक्न लक्षित नयाँ हाइपरसोनिक मिसाइल प्रणाली प्रक्षेपण गरेको थियो। प्योङयाङको अघिल्लो प्रक्षेपण नोभेम्बरमा भएको थियो। त्यसबेला उसले आफ्नो सबैभन्दा उन्नत र शक्तिशाली ठोस इन्धन अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल परीक्षण गरेको थियो। यसको जवाफमा दक्षिण कोरियाले प्योङयाङले क्षेप्यास्त्र प्रक्षेपण गरेपछि शक्ति प्रदर्शन गर्दै समुद्रमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। वासिङटनले प्योङयाङले युक्रेनमा लडाईँ गर्न आफ्नो सेना पठाउने बदलामा रुसबाट समर्थन प्राप्त गरेको आरोप लगाएको छ। तर उत्तर कोरिया वा रुसले प्योङयाङको सेनाले मस्कोका लागि लडिरहेको कुरा आधिकारिक रूपमा पुष्टि गरेका छैनन्। जापानद्वारा चिनिया सैन्य प्रतिनिधिमण्डललाई स्वागत। अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको पुनरागमन अघि एसियाली छिमेकीहरूले चिसो सम्बन्ध सुधार्ने प्रयास गर्ने क्रममा चिनिया सैन्य प्रतिनिधिमण्डल एक दुर्लभ आदान प्रदान भ्रमणमा रहेको मङ्गलबार जापानले जनाएको छ। चिनिया जनमुक्ति सेनाको पूर्वी थिएटर कमान्डका सदस्यहरूले सोमबारदेखि शुक्रबारसम्म आफ्ना जापानी समकक्षी र वरिष्ठ जापानी रक्षा अधिकारीहरूसँग भेटवार्ता गरिरहेका थिए। नोभेम्बरमा लाओसमा क्षेत्रीय रक्षा भेलाको छेउमा जापानी र चिनिया रक्षा मन्त्रीहरूको भेटवार्तापछि यो भ्रमणको आयोजना गरिएको हो। त्यहाँ उहाँहरूले सेनाबीच आदान प्रदान बढाउने सहमति जनाउनु भएको थियो। जापान र चीनले वर्षौंदेखि क्षेत्रीय र ऐतिहासिक विवादका साथै अन्य मुद्दाहरूले तनावग्रस्त सम्बन्धलाई सुधार्ने प्रयास गरिरहेका छन्। तनाव कम गर्न जापानी विदेश मन्त्री ताकेसी इवायाले डिसेम्बरमा आफ्ना चिनिया समकक्षी वाङ यीसँग भेट्नुभएको थियो। जापानी सत्तारूढ सांसदहरू पनि कम्युनिस्ट पार्टीका वरिष्ठ अधिकारीहरूसँग बैठकका लागि यस हप्ता चीनको भ्रमणमा छन् र जापानका कृषि मन्त्री बुधबार चीन जाँदै हुनुहुन्छ। जापानका राष्ट्रिय सुरक्षा सल्लाहकार टेको आकिबाले नोभेम्बरमा चीनको भ्रमण गरी वाङसँग वार्ता गर्नुभएको थियो।